घर परिवारमा अलिकति ऋण भएको, आमा छुट्टिनु भएको, दोस्रो बिहे गरेर जानुभएको, अनि आफ्नै बुढीले पनि जसलाई आफ्नो जीवन भनेर बिहे गरेको थियो उसले पनि धोका दियो। के सम्झेर आयो, के सम्झेर गयो जाने बेलामा, के सम्झेर आयो, के सम्झेर गयो जाने बेलामा, केही कुरा बोल्नु पर्ने नबोलेर गयो जाने बेलामा, के सम्झेर आयो, के सम्झेर गयो जाने बेलामा, केही कुराहरू बोल्नु पर्ने नबोलेर गयो जाने बेलामा, यो जीवन पुरै सुम्टिन्छु भन्ने मान्छे तिमी आखिर जान्छु पनि नभनेर गयो जाने बेलामा। बाबा आमाहरूले मेहनत गरेर मेरो नाममा गरिदिनु भएको आधा जमिन बेचेर ऋण तिर्यो, ऋण मुक्तता भइयो, तर त्यो बिछोडको पीडाहरू सहनै सकिएन। कहिले आमाको कारण, कहिले आफ्नै श्रीमतीको कारण धेरै दुःख भएपछि म डिप्रेसनमा जाने जस्तै भइदिएँ। जसरी उज्यालोको लागि स्वयं मैनबत्ती सकिन्छ, मैले भने एक दिन हामी सबैको जिन्दगी सकिन्छ। छोराले प्रश्न गर्दै भन्यो, बा कसरी सकिन्छ? डर त्रास यो कारण थियो कि हर दिन लडाइँ चलिरहेको थियो, गोली चलिरहेको थियो, कसको घरमा गोली चल्ने हो, कसलाई के हुने हो, कसलाई लगेर जाने हो, आज माओवादी आउँथ्यो, आर्मी आउँथ्यो। यदि यो बिरानो ठाउँमा, यो बिरानो परदेशमा म मरेछु भने मेरो लास विमानस्थलमै जलाउनु, ताकि म जस्तैहरूले पनि आफ्नो घर परिवारको सपना पुरा गर्नलाई कोही पनि परदेशी हुन नपरोस्।
This episode is brought to you by Kantipur Jewellery Trading. तपाईँको भरोसा हाम्रो प्रतिबद्धता र सुनमा 100% शुद्धता। भाइ
सबै सरहरूलाई नमस्ते।
नमस्ते। अब के छ खबर
अहिलेसम्म ठिकै छ, बाँचिएकै छ।
है?
हजुर, हजुरको सुनाउनुहोस्, भन्नुहोस्।
मेरो पनि ठिक छ, भाइले भन्नुभयो जस्तै बाँचिया छ दुबईमा होइन।
बाँच्नु ठुलो कुरा।
अहिलेको यो माहौल हेर्दाखेरि भाइले भन्नुभयो जस्तो बाँच्नु नै ठुलो कुरा हो होइन त। कति भयो भाइ दुबई आउनु भएको?
म दुबई आएको अब 5 वर्ष हुन लाग्यो।
5 वर्ष भयो।
आउने नोभेम्बरमा 5 वर्ष हुन्छ।
ए ओके। सुरुमा आउनु हुँदाखेरि कुन कामको लागि आउनु भएको थियो?
म सुरुमा आउँदाखेरि त्यही किचन हेल्परै भनेर आएको थिएँ, अहिले पनि त्यही अनुसार गरिरहेको छु।
ए सेम कम्पनीमा हो कि या different company?
Same company, same department.
ए same company same department, एकै ठाउँमा नै?
Same department. हजुर,
ए ओके। अनि कस्तो छ त काम कुरा अहिले
काम ठिकै छ, अहिलेसम्म चलेकै छ, गरिएकै छ, गइन्छ आइन्छ।
है?
हजुर,
जे होस् आफूलाई मनमा खुसी छ
खुसी छ।
होइन? त्यो हुन्छ नि त, कसै कसैलाई अब त्यो काम गरिराखेको ठाउँमा चित्त नबुझ्ने पनि हुन्छ नि, तर बाई फोर्स अथवा चाहिँ बाध्यताले आफ्नो हुन्छ नि त, आफ्नो समस्या आफ्नो परिवारको समस्याले गर्दाखेरि पनि बसिराख्नु परेको अवस्थाहरू धेरै मान्छेको हुन्छ। भाइको त त्यस्तो छैन।
त्यो कुनै कुरामा होला, कुनै कुरामा नहोला, सबै त्यही कारण भन्न सकिँदैन। अलिकति आफ्नो रहर बाध्यता पनि होला, त्यो सबै मिलाएर गरिराखेकै छ, चलेकै छ अहिलेसम्म, सबै खुसी छ, ठिकै छ।
सबै खुसी छ, ठिकै छ होइन? घरमा सबैजना परिवारहरू सबै खुसी हुनुहुन्छ।
हजुर, एकदम।
अब हाम्रो कुराकानी कहाँबाट सुरु गरौँ?
कहाँ बाल्य
हजुरको बाल्यकालदेखि नै कुराकानी सुरु गर्ने?
हुन्छ, बाल्यकालदेखि नै गरौँ। अब बाल्यकालकै कुरा गर्दाखेरि जन्म रोल्पा, त्यही दुर्गम ठाउँै हो।
हजुर।
2052 साल चैतमा जन्मेको, जनयुद्धकै समयमा जन्मेको। अब त्यो जनयुद्धले नै के गर्यो गरेन, धेरै कुरा भयो भएन, त्यही बिचमा हुर्कियो। बाल्यकाल ठिकै थियो, सामान्य थियो। हाम्रो गाउँ पुरै माओवादी भन्दा पनि फरक नपर्ला, किनभने त्यतिखेर माओवादीकै लहर थियो, माओवादी नै थियो जताततै, सबै कुरा थियो।
है।
बाजे फेरि पुलिस हुनुहुन्थ्यो।
ए
म चैतमा जन्मेको, वैशाखमा बाजेले रिटायर दिएर आउनुभएको थियो पुलिसमा। अनि बाजेलाई माओवादीले पनि सताउँथ्यो, बाजे घर परिवारलाई माओवादीले सताउँथ्यो, अनि बाजेलाई पुलिसले सताउँथ्यो। भन्नाले बाजेलाई मात्रै होइन, हाम्रो घर परिवार सबैलाई पुलिसले सताउँथ्यो, गाउँलाई नै सताउँथ्यो। किनभने तैँले पुलिसमा जागिर खाने अनि यहाँ आएर माओवादी सिकाउनु तैँले, यस्तै यस्तै भनेर लगभग मेरै आँखा अगाडि 2-3 चोटि लगेर गयो। बुटहरूले हानेर धेरै कुरा गरेर लगेर गयो। पछि त्यही कारण बाबा पनि परदेशिनु भयो।
परदेशी भयो।
परदेशिनु भयो। अनि त्यति मात्र नभएर फेरि बिचमा समस्याहरू आए, त्यता यताउति भयो। आमा पनि फेरि माओवादीतिर हिँड्नु लाग्नुभयो। त्यसरी चल्यो। अनि त्यही 62 63 पछाडि अलिक कम भएको थियो, लगभग लडाइँहरू भइरहेको थियो। दिनभरि पुलिस आउँथ्यो, रातभरि माओवादी आउँथ्यो। राति माओवादी बस्न आउँथ्यो, बिहान पख पुलिस बस्न आउँथ्यो, पुलिसले खोज्न आउँथ्यो।
समस्या त समस्या भएन है त्यति बेला।
समस्या त भयो,
अब बाजे यता माओवादीपट्टि नजाँदाखेरि माओवादीले दुःख दिने, अनि यताबाट माओवादीपट्टि गयो भनेर फेरि पुलिसले दुःख दिने।
दुःख दिने दुःख दिने, त्यो सहन नसकेर बाबा पनि परदेशिनु भयो फेरि। अनि त्यस्तै भएर त्यसै चलेको। पैसा
बाबा चाहिँ माओवादीपट्टि लाग्नु भएन।
जानु भएन। पछि चाहिँ के भयो भएन त्यो अब सबै कुरा उ छैन, तर त्यो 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 त्यस्तो भइसकेपछि लगातार परदेशिनु भयो।
भाइलाई आज यसो गरौँ न,
लगभग 20 वर्ष समथिङ चाहिँ परदेशमै बस्नुभयो, 18-20 साल।
भाइलाई के के कुराहरू याद छ त्यति बेलाको, भन्न मिल्ने जति बाल्यकालदेखिको यता अहिलेसम्म को भाइको कथा सुनौँ न, कस्तो कस्तो थियो?
त्यतिखेरको सम्झिँदाखेरि त डर त्रासहरू पनि थियो, माहौल रमाइलो पनि थियो फेरि। किनभने डर त्रास यो कारण थियो कि हर दिन लडाइँ चलिरहेको थियो, गोली चलिरहेको थियो। कसको घरमा गोली चल्ने हो, कसको कसलाई के हुने हो, कसलाई लगेर जाने हो। आज माओवादी आउँथ्यो, आर्मी आउँथ्यो। कैयौँचोटि त हामीहरू गोली हेर्दै त्यो रातो गोली बेलुका पख हामीहरू भाग्थ्यौँ। सानो थियो, बाजे बोजूसँग बस्थ्यौँ म। त्यसरी नै चलिरहेको थियो। अनि पछि एकचोटि चाहिँ आमालाई पनि लगभग बोही र आमा पानी भर्न जानुभएको अरे, मैले देखेको चाहिँ होइन, सुनेको। त्यो गर्नु जाँदाखेरि बोही पानी गाग्रो बोकेर परेरोबाट घरतिर जाँदै गर्दाखेरि आमा पनि पछाडि पछाडि आइराख्नु भएको थियो अरे। त्यतिखेर पुलिस आयो पुलिस आयो भनेर एकजना अङ्कलले भनेपछि त्यहीँबाट भागेपछि बोहीलाई पनि थाहा थिएन अरे आमा पछाडिबाट भाग्नुभयो भन्ने कुरा। बोही जब घर गएर डोको राख्दाखेरि पुलिसहरू अगाडि छ अरे। अनि कहाँ हो के हो भनेर सबै सोधासोध गर्दा बोहीलाई नै थाहा छैन। एकचोटि त्यसरी भागेले बचे भन्नुहुन्थ्यो। दुई तिनचोटि बाजेलाई बुटले आफ्नै अगाडिदेखि हानेर लगिरहेको, डाँडा काटेर लगेको यादहरू छ। त्यही हो, त्यही कारण अहिले बाजेले एउटा कान राम्रोसँग सुन्दैन भन्नुहुन्थ्यो धेरै पहिलेदेखि।
ए बाजे अहिले हुनुहुन्छ नि?
हजुर, बाजे बोही सबै हुनुहुन्छ।
अनि त्यसरी त्यो माओवादीले बाजेलाई त्यसरी दुःख दिँदाखेरिको कारणले गर्दाखेरि परिवारमा पनि त समस्या थियो होला नि त।
समस्या त अब थियो, अब हामीहरू राम्रोसँग पढ्न पाउँदैन थियो। स्कुल गयो, अब स्कुल सबैतिर अब माओवादीले उ गर्थ्यो, पुलिसले उ गर्थ्यो, त्यस्तै भयो। पछि त्यसरी नै 62 63 जनआन्दोलन त्यसरी चलिरहेको थियो। हामीहरू लिबाङ आउँदाखेरि पनि, सदरमुकाम लिबाङ आउँदाखेरि पनि हामीलाई पुरा चेक पोस्टमा सबै कुरा चेक गर्थ्यो। जबकि हामी सानो भए पनि झोला खल्तीहरू सब चेक गरेर पुलिसले इन्ट्री गराउँथ्यो। लगभग त्यो कुरा 62 सालतिरको कुरा हो। 63 सालदेखि म सदरमुकाम आएँ। सदरमुकाम आएर सदरमुकाममै पढ्न सुरु गरेँ 63 सालदेखि। त्यही 3बाट पास भएर 4मा गएको मान्छे म। 4मा गइसकेपछि म त सदरमुकाम बोर्डिङमा हालिदिएँ। बोर्डिङमा हालिदिएपछि त 1मा पनि नहालेर युकेजीमा सट्ट घटाइदियो। म त उमेर बढी भएको मान्छे, झन् त्यसैमाथि तल घटाइदियो। घटाइदिएपछि अब ठिकै छ भनेर पढियो। फर्स्ट इक्जाममा पास भइस् भने जेठ महिनामा भर्ना भएको, जेठ अन्तिममा फर्स्ट परीक्षामा पास भइस् भने एक कक्षामा हालिदिन्छु भनेर भन्यो। एक फर्स्ट परीक्षामा फेल भयो, पछि हालिदिएन।
ए ए
नहालिदिएपछि यो त भएन भने सेकेन्ड परीक्षादेखि अलि मिहिनेत गऱ्यो, थर्ड परीक्षामा पास भयो। अर्को पटकदेखि फेरि वानमा गएर अलि मिहिनेत गरेर फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड भएर यस्तै गरेर क्लास जम्प गरेर पढ्यो।
ए
क्लास जम्प पढेर पढेपछि पछि यस्तै गरेर पछि पढ्दै गयो।
ए
9 10सम्म गयो। 10मा जाँदाखेरि 10मा गएर एक दिन यस्तै जेठ लास्ट लास्टतिर हो, दिउँसो खाना खाइसकेपछि एक्कासी मेरो खुट्टाले काम गर्न छोडे जस्तै भयो। अनि म हिँड्न नसक्ने भएँ। त्यस्तो भइसकेपछि म नजिकैको हस्पिटलमा गइयो। नजिकैको हस्पिटलमा गएपछि त्यहाँ पनि केही भएन। केही नभएपछि बुटोल, नेपालगञ्ज, काठमाडौँ धेरैवटा हस्पिटल लगाइयो। पछि 1-1.5 वर्ष, झन्डै 2 वर्ष उपचार गरियो।
उपचार गरेर पछि ठिक भइसकेपछि पढाइ सुरु गर्न लाग्यो। पढाइ एसएलसी दिइसकेपछि उमेर पनि बढी भइसक्यो, अब के गरौँ कसो गरौँ भन्ने कुरा भएको थियो। त्यस्तो भइसकेपछि अब होटल म्यानेजमेन्ट पढौँ न त भनेर होटल म्यानेजमेन्ट पनि पढियो। पढेर इन्टर्नसिप गरेर लगभग 2017मा चाहिँ हामी इन्टर्नसिपको लागि चाइना गएको थियौँ।
ए अँ।
2017 जुनमा। अनि त्यहाँ एक वर्षको इन्टर्नसिप गरेर आइयो। इन्टर्नसिप गरेर आइयो। अब त्यस्तै भइरहेको थियो, चलिरहेको थिएँ जिन्दगीहरू यसरी नै चलिरहेको थियो। अनि
त्यति बेला कसले सजेस्ट गरेको होटल म्यानेजमेन्ट पढ्नुपर्छ भनेर?
त्यो सजेस्ट गरेको चाहिँ कसैले होइन, आफैले। किन भन्दाखेरि पहिल्यैदेखि अब खाना बनाउन, हेर्न, खान, घुम्न मनपर्ने मान्छे, अनि नयाँ ठाउँ घुमौँ, नयाँ टेस्ट गरौँ, नयाँ हेरौँ भन्ने तरिकाले नै गर्न्थ्यो। पछि रहर भइदियो, रहर नै अहिले पेसामा परिणत गरियो भनौँ।
त्यो इन्टर्न गरिसकेपछि त्यतै जब गर्ने भन्ने माहौल भयो कि भएन?
त्यहाँ त्यतै जब गर्नको लागि चाहिँ कि त हायर पोस्टको हुनुपर्ने, कि त हायर पोस्टको हुनुपर्ने, होइन भने फेरि उता कलेज जोइन गरेरै काम गर्नुपर्ने।
ए अँ।
त्यस्तो गर्दाखेरि पारिश्रमिक अलिक कम मिल्ने, काम ठिकै हुन्थ्यो, हप्तामा 5 दिन काम हुन्थ्यो, एक दिन छुट्टी हुन्थ्यो, 8 घन्टा मात्रै ड्युटी हुन्थ्यो।
ए
रमाइलो लाइफ थियो, फ्युचरको लागि केही हुन्थ्यो होला, तर पछि फर्किहालियो। इन्टर्न सकेर
त्यति बेला दिमागले फर्किनुपर्छ भन्ने हो।
फर्किनुपर्छ, बरु केही गर्नुपर्छ, अब नयाँ उ भए त बरु जबमै लागौँ न भन्ने टाइपले फर्कियो। फर्केर काठमाडौँमा कामसाम खोजियो, काम पनि गरियो। त्यस्तै टाइममा अब त्यही एकजनासँग सामाजिक सञ्जालबाटै माया प्रेम बस्यो। एकजना नचिनेरै त होइन, त्यो फोटोहरू देखेर, तस्बिर देखेर उहाँको दिदी हाम्रै गाउँमा बिहे भएको थियो। उहाँको बिहे भइसकेपछि पछि उहाँकै बहिनी हो भन्ने थाहा पाएपछि अब हाँसो मजा ख्याल ठट्टामै सम्बन्ध जोडियो। अगाडि सम्बन्ध जोडियो, सम्बन्ध जोडेपछि बिहे गरियो। बिहे गरेपछि अब ठिक छ, चल्दैछ भन्ने जस्तो भयो, चलाइयो। कोभिडको टाइममा अलिकति उ भइदियो, सम्बन्धमा पनि खटपट आइदियो, सम्बन्धमा पनि खटपट आइदियो।
सम्बन्ध। अँ।
कुनै कुरा यस्तो हुँदो रहेछ, सोच्नै नसकिने हुँदो रहेछ।
त्यो बेलाको त्यसरी भाइहरूको सम्बन्ध बिग्रिनुमा कोभिडकै कारण थियो कि अरू नै के थियो? अरू नै कारणले कोभिडले त्यसलाई थप मलजल गरेको हो कि?
कोभिडकै त्यही अब एक अर्कामा मिसअन्डरस्ट्यान्डिङ थियो, हुन्छ, भइदियो। त्यसमा कोभिड पनि थप खात थियो। किनभने मेरो जिन्दगीमा पहिल्यैदेखि डामाडोल आइरहेको थियो। जुन 71 72 17 71 72 सालदेखि नै मेरो जिन्दगीमा कहिले के भइदिने, कहिले के भइदिने भइरहेको थियो। जुन मेरो बिहे हुनुभन्दा पहिले ऊ पनि भएको थियो। लगभग 71 सालमा म बिरामी त्यसरी भएँ। 72 सालको लास्ट, 72 सालको लास्ट होला म मेबी फागुन चैत्र हो या 73 सालको वैशाख जेठतिर हो। आमा पनि आफ्नो बाटो लागिदिनु भयो क्या।
ए।
त्यो टाइममा ऋणहरू पनि थियो, मेरो ऋण टन्नै थियो, 14-15 लाख खै समथिङ 15-16 लाख कति थियो। म बिरामी भएको मेरै कारण भएको ऋण, के कारण हो त्यो चाहिँ थाहा भएन। अहिले मेरै भाग्यको कुरा, मेरै भाग्यमा यस्तो लेखेको थियो रहेछ भनेर भन्नुहुन्छ, अरू खुलाउन चाहनुहुन्न आमाले। त्यही भएर आमालाई पनि धेरै कोट्याउन चाहेन त्यो घाउहरू। पछि मेरो सम्बन्ध पनि त्यस्तै भइदियो। कोभिड पछाडि खलबल खलबल भइदियो। खलबल भइदिएपछि मेरो पनि सम्बन्ध चैट भइदियो।
छुट्टिनु पर्यो।
दुई साल 3 साल अगाडि आमासँग हाम्रो सम्बन्ध छुटिएको, घर परिवारमा अलिकति ऊ भएको, ऋण भएको, आमा छुट्टिनु भएको, दोस्रो बिहे गरेर जानुभएको, अनि आफ्नै बुढीले पनि जुन जसलाई आफ्नो जीवन भनेर बिहे गरेको थियो उसले पनि धोका दियो। हाम्रो सम्बन्धै लास्टमा सम्बन्ध पनि सकियो, ऋण पनि ब्याज बढ्दा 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 18-20 लाख पुगिसक्यो। 18-20 लाख पुगेपछि फेरि यो त भएन भन्ने लागेर पछि कोभिड अलिक कम भएपछि बाबा आमाहरूले मिहिनेत गरेर मेरो नाममा गरिदिनु भएको आधा जमिन बेचेर ऋण तिर्यो। ऋणमुक्त त भइयो, तर त्यो बिछोडको पीडाहरू सहनै सकिएन। अनि त्यही भएर त्यतिखेर बिछोडको पीडाहरू कहिले आमाको कारण, कहिले आफ्नै श्रीमतीको कारण, यस्तो यस्तो उस्तो उस्तो धेरै दुःख भएपछि प्रेसर मेन्टल्ली ऊ भएपछि म डिप्रेसनमा जाने जस्तै भइदिएँ। डिप्रेसनमा जाने जस्तै भइदिएपछि अब म त बिजी हुनुपर्छ, जसरी नै बिजी हुनुपर्छ, जानुपर्छ, म बस्दिनँ भन्ने लागेर म दुबईतिर हानिएको।
अहिले घरमा परिवारमा बाजे बज्यूसँग त कनेक्सन छ, बुवासँग पनि छ, तर आमासँग छ कि छैन?
छ, सबैसँग छ, सबैसँग छ। आमासँग कहिले काहीँ हुन्छ, वर्षमा
कहिले कुराकानी हुन्छ? किन जानुभएको, किन छोड्नुभएको भनेर कुराकानी हुन्छ कि हुँदैन?
कुराकानी हुन्छ। होइन, प्रत्यक्ष पनि भेट भएको छ हाम्रो, प्रत्यक्ष पनि हुन्छ, कुराकानी हुन्छ हामीहरूको। धेरै वर्ष, 2-3 वर्ष त हाम्रो कुराकानी भएन, त्योभन्दा पछाडि चाहिँ हाम्रो कुराकानी भयो, भेट भयो। त्यही भन्नुहुन्छ, भाग्यको कुरा हो, भाग्यमा जे लेखेको थियो, मेरो भाग्य यस्तै थियो होला, मलाई पनि कहाँ रहर थियो र, सबै काम गरेर बसेर खाने बेला यस्तो गर्नुपर्ने, खै के भइदियो भइदियो भन्नुहुन्छ क्या। त्यही भएर मैले त्यो आफैमा परिसक्यो, त्यही भएर म त्यही कुरा कोट्याउन चाहेन मैले। त्यही कुरा अब के कारण हो, किन हो, किन यस्तो नगर्नु भएको कस्तो भनेर सबै कुरा भनेर कोट्याएर उ गरेर सोध्न चाहेन मैले, किनभने अब पटक
त्यो कहिले भाइलाई अनुभव छ बुवा आमाको बिचमा खटपट भएको?
त्यस्तो त छैन, किनभने बुवा पहिल्यैदेखि विदेश बस्नु भएको, आमा घरमा बस्नु भएको, बाजे पहिले गर्नुभएको, जस आमाले आफ्नै तरिकाले सानो सानो व्यापार बिजनेस पनि गर्नुहुन्थ्यो, बाबाले आफ्नै गर्नुहुन्थ्यो, पढाइ खर्चहरू लगभग जम्मा भएको थियो, बाजेको पेन्सन थियो, यताउति थियो, सबै चलेकै थियो, राम्रै थियो। खै बिचमा के भइदियो भइदियो थाहै भएन कि एक्कासी
त्यो बेलामा कसै मतलब अब अहिले भनौँ न भाइको अब कान्छा बुवा भनौँ न होइन, उहाँ बिचमा आउनु भएर त्यसरी त्यो कनेक्सन डाइभर्ट भएको नि हुनसक्छ नि।
त्यस्तो भइदियो, खै होला कुनै कारण त्यो सबै
किनभने एउटा कस्तो हुन्छ अरे भने कोही मान्छे चाहिँ एकदमै एउटा हुन्छ नि आफ्नो एउटा तनावमा, आफ्नो एउटा समस्यामा बसिरहेको मान्छे, जस्तो अब त्यति बेला अब भाइको आमालाई चाहिँ अब बुवा के अरे अब आफ्नो श्रीमान पनि सँगै छैन होइन, अब परिवारमा समस्याहरू केही भइरहेको थियो होला, त्यसमा चाहिँ अनि अर्को अब थर्ड पार्टी आउँदाखेरि उहाँबाट चाहिँ अलिकति केही एउटा सपोर्ट, एउटा माया पाउँदाखेरि कुनै पनि मान्छेको चाहिँ त्यो मन पग्लिन सक्छ भन्छ नि।
पक्लिन्छ भन्छ नि, हो त्यस्तै भयो कि जस्तो लाग्छ। अनि त्यही भएर मैले खासै कोट्याउन चाहेन, किनभने उहाँको लागि निको भइसकेको घाउ मैले किन पटक पटक कोट्याइदिनु, त्यही घाउ त त्यही घाउ त्यस्तै घाउ मैले पनि बोकेर हिँडिरहेको छु नि त, अनि त्यही भएर म कोट्याउन चाहेन। अनि
अहिले अनि बुवाले के भन्नुहुन्छ?
केही भन्नुहुन्न बुवाले पनि,
बुवाको अर्को मतलब बुवाले अर्को बिहा गर्ने त्यस्तो केही सोच्नु भएको छैन नि?
नै छैन, नै छैन, म र बहिनी छौँ तिमीहरूको लागि, म केही गर्दिनँ भन्नुहुन्छ, म नगर्ने, अब म बिहे गर्दिनँ, आमाले पनि म गर्दिनँ भन्नुहुन्छ। अब सबैजना जस ठिकै छ, अहिलेसम्म चलेकै छ, हाम्रो परिवार मिलेरै बसेको छ भनौँ न।
बुवा के घरमै हुनुहुन्छ कि अहिले विदेश स्टिक भयो?
घरमै हुनुहुन्छ अहिले, लगभग 6-7 साल भयो होला घरमै हुनुहुन्छ।
ए भनेपछि भाइ विदेश आउनुभन्दा अगाडि उहाँ घरमा आइसक्नु भएको थियो।
हजुर, उहाँ आइसकेपछि चाहिँ म आएको हो, आइसकेको धेरै पछि 3 साल समथिङ पछि होला म परदेश हानिएको। परदेश आएँ, लगभग आएर पनि अब म डिप्रेसनमा जस्तै थिएँ, मलाई त पछि बिजी हुनु मात्रै थियो। कुरा नै गर्ने हो भने यत्रो 5 साल भयो, कसैले के भन्ने, कसैले के जोडे, कसैले के जोडे, मैले केही जोडेन, खालि डिप्रेसनमा त थोरै मुक्ति पाएँ भनौँ न, किनभने काममा busy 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 भएपछि बाहिरको कुरा सोच्ने फुर्सद भएन। अनि त्यही भएर यसरी नै चलेको छ। पछि आफूलाई पनि सामाजिक सञ्जालमा बिजी बनाएँ, पहिल्यैदेखि अलिअलि लेख्ने, सिक्ने यस्तै यस्तै चासोहरू भएको कारण लेख्नतिर सिक्नतिर लागेँ खाली समयमा, बाँकी कामको समयमा काम जान लागेँ। अनि केही सिर्जनाहरू लेखिन्छ अलिअलि कहिलेकाहीँ। दुबईको जिन्दगी यस्तै छ, बिजी छ, बिहान गयो बेलुका आइन्छ, बेलुका गयो बिहान आइन्छ, 10-12 घन्टा हान्नुपर्छ, घन्टा नहान्दासम्म केही हुँदै हुन्न, के गर्नु, यसरी चलिरहेको छ अहिलेको जिन्दगी।
त्यो लेख्ने सिक्ने भन्दाखेरि मैले यहाँ भाइको बुक मसँग छ, जुन यो फाटेको मन भनेर एउटा मुक्तक सङ्ग्रह भाइले बनाउनु भएको रहेछ।
हजुर।
यो कस्तो, यो लेख्ने रहर चाहिँ पहिल्यैदेखि नै थियो कि यहाँ विदेश आइसकेपछि लेख्नु भएको?
पहिले अलिअलि लेखिन्थ्यो, तर त्यो के लेखिन्थ्यो भन्ने चाहिँ थाहा थिएन। के लेखिन्थ्यो, भावना लेखिन्थ्यो, गजल मुक्तक के हो खासै राम्रोसँग थाहा थिएन। लेख्न त लेखिन्थ्यो, अलिअलि लेखिन्थ्यो, के लेखिन्थ्यो थाहा थिएन। अनि पछाडि अब जस्तै कोभिडकै टाइममा सबभन्दा धेरै सिक्न पाएको त्यतिखेर थियो। त्यतिखेर मान्छे खाली भइसकेपछि मैले फेसबुककै माध्यमबाट सिकेँ। फेसबुककै माध्यमबाट धेरै कुरा भयो। फेसबुककै माध्यमबाट सिकेँ, लगभग फेसबुककै माध्यमबाट सिकेर पहिले योभन्दा पहिले लगभग 17-78 सालतिर एउटा मुक्तक सङ्ग्रह थियो, संयुक्त मुक्तक सङ्ग्रह मनको गहिराई, लगभग 16-17 जना साथीहरूसँग मिलेर गरेको मनको गहिराई मुक्तक सङ्ग्रह। अनि पछि गमुको गजल मुक्तक कोपिला सङ्ग्रह भनेर पनि हामीले धेरै साथीहरूसँग मिलेर प्रकाशन गरेको थियो। पछि एकलमा गर्नुपर्छ गर्नुपर्छ भन्ने सोच आयो धेरै पछि। अब पछि त्यस्तै त्यस्तै भइदिएपछि भएन, त्यस्तो नभइदिएपछि अब ठिकै छ, यहीँ परदेशमै हुँदाखेरि फेरि सोचिन्थ्यो, बिजी भइन्थ्यो, त्यस्तै भइरहेको थियो, आउने जाने काम त्यत्तिकै भइरहेको थियो। पछि सङ्कलन गरेर राखेको थियो। एकचोटि फेरि मेरो सबै कुरा हराइदियो कि फोनबाट हराइदिएपछि, सबै कुरा हराइदिएपछि यसलाई त अब जति छ त्यतिलाई जम्मा गरेर अब सङ्ग्रहमा निकाल्नुपर्छ भन्ने लाग्यो। त्यतिखेर अब कुरा गरिदियो। अहिले पछि अहिलेको श्रीमती भनौँ न मिससँग कुराकानी भएसँग पछि ल नि त गरौँ न त भन्ने लागेर हामीले सुरु गऱ्यौँ मुक्तक सङ्ग्रह, मिसेसको मुक्तक सङ्ग्रह लालीमा।
यहाँ हजुरको श्रीमतीको मुक्तक सङ्ग्रह पनि रहेछ यहाँ होइन?
हजुर, उहाँको मुक्तक सङ्ग्रह।
लालीमाया थापा मगर उहाँको नाम होइन?
हजुर हजुर, उहाँको हजुर लालीमा मुक्तक सङ्ग्रह उहाँकै नामबाट निकालेको।
उहाँको यो सङ्ग्रहको नाम चाहिँ लालीमा मुक्तक सङ्ग्रह।
फाटेको मन पनि सँगै लोकार्पण सँगै गरेको मेरो।
यो फाटेको मन चाहिँ भाइको भयो, भाइको मुक्तक सङ्ग्रह भयो होइन?
हजुर, मेरो हजुर
अनि यो जुन लालीमा मुक्तक सङ्ग्रह चाहिँ हजुरको श्रीमतीको।
हजुर श्रीमतीको।
हाम्रो अडियन्सहरू, हाम्रो दर्शकहरू होइन, जसलाई चाहिँ यदि कसैलाई चाहिँ उहाँको मुक्तक सङ्ग्रह र उहाँको श्रीमतीको मुक्तक सङ्ग्रह चाहिँ यदि पढ्न मन लाग्यो भने भाइलाई एकचोटि सोसियल मिडियामा कन्ट्याक्ट गर्दा हुन्छ है।
हुन्छ हुन्छ हुन्छ।
फाटेको मन र लालीमा मुक्तक सङ्ग्रह।
हजुर, यो हजुर, यो प्रकाशन गर्नुभन्दा पहिले हामी रिलेसनमै थियौँ, सँगसँगै जोडिएर आयो सबै कुराहरू।
यसमा भन्नु
रिलेसनमा थियौँ, रिलेसनमा हुँदाखेरि नै कुरा भएको थियो। अनि हामीले यस्तो कि बात त्यति साह्रो लामो प्लानिङ पनि थिएन। पछि यस्तो यस्तो गरौँ न त, त्यस्तो गरौँ न त भन्नु, ल गर्नु भयो एकैचोटि गरौँ न त भन्ने कुरा भएपछि हामीले भदौ 22 गते हामीले 2081 भदौ 22 गते हामीले पुस्तक लोकार्पण गऱ्यौँ। भदौ 24 गते मिसेससँग थोरै उ भयो, मिसेसको शिरमा सिन्दुर पर्यो मेरो हातबाट।
ए ओके,
अनि त्यसको ठ्याक्कै 3 दिन पछाडि फेरि सामाजिक तरिकाले नै बिहे गर्यो। यो दोस्रो बिहे
त्यही अब मैले सोध्छु भनिरहेको थिएँ भाइलाई होइन।
हो मिसेससँग। हजुर
यो अब भाइको त अब लाइफमा दुईजना आइसक्नु भएको छ नि त होइन।
हजुर।
त्यो मान्छेलाई अलिकति हाम्रो अडियन्सहरूलाई पनि अलिकति क्लियर होस् न, कसरी चाहिँ पहिलो प्रेम रह्यो र अहिलेको चाहिँ कसरी दोस्रो प्रेम भएर कसरी विवाहमा परिणत भयो भन्ने कुरा।
अगाडि पहिलो प्रेम पनि त्यही अब त्यतिखेर पनि सिङ्गलै थियो। अब कुराकानी अब सामाजिक सञ्जालबाट भएको थियो। एकजना दिदी हाम्रै गाउँमा बिहे गर्नुभएको थियो, अनि त्यहाँको बहिनी भन्ने थाहा पाइयो। अनि ख्याल ठट्टामै हाँसी मजाकमै कुराकानी गरियो। कुराकानी गर्दाखेरि अब सबै कन्ट्याक्टहरू जोडियो, त्यहीँबाट जोडिएर पछि त्यहीँ माया प्रेमका कुरा गर्दा गर्दै त्यही केही महिना 8-10 महिना 6-7 महिना समथिङ कतिको ऊबाट पछि विवाहमा परिणत गरियो। अहिलेको पनि लगभग सामाजिक सञ्जालबाट नै हो र यो अहिलेको चाहिँ सामाजिक सञ्जालबाट सिर्जनाको माध्यमबाट भनौँ न, सामाजिक सञ्जाल अनि यस्तै माथि ऊबाट त्योभन्दा पहिले चाहिँ म चाहिँ अब मलाई यहाँसम्म ल्याउने साथी चाहिँ अर्को हुनुहुन्छ फेरि विशेष गरी, किनभने म डिप्रेसनमा जान्थेँ होला, उ गर्थेँ होला, त्यतिखेर मलाई साथ सपोर्ट हौसला धेरै कुरा गर्ने, धेरै सम्झाउने मेरो साथी स्मृति उपनाम, पुरा नाम नभनौँ, ठेगाना नभनौँ, उहाँको पनि आफ्नै जिन्दगी छ।
अहिले चाहिँ
अनि उहाँले नै यहाँसम्म उ गर्नुभयो। पछि त्यहाँबाट भइसकेपछि हामी साथी छौँ, बोल्छौँ अहिले पनि कहिलेकाहीँ, तर त्यस्तो विवाहकै लागि प्रेम प्रस्तावकै लागि त्यस्तो खास चाहिँ भएन। साथी साथीमा यस्तो उस्तो सहयोग सहायक यताउति। अनि के भइदियो भने पहिले देखिरहेको थिएँ, बोलचाल भएको थिएन। एउटा रोल्पामा महफिल भएपछि लालीमाया मिस पनि जानुभएको थियो। अनि त्यतिखेर पनि पछि सामाजिक सञ्जालमै ख्याल ठट्टामै हाँसी मजाकमै कुराहरू चल्ने थाले। पछि यस्तै त्यही हाँसी मजाक ख्याल ठट्टा नै अहिले सम्बन्धमा परिणत भयो। अहिले एउटा छोरी छ।
है, कति वर्ष भयो बिहे भएको उहाँसँग?
हजुर, ती अब यहाँ आउने भदौमा 3 साल हुन्छ।
ए, आउनु भदौमा 3 साल हुन्छ भनेपछि अब एक महिना पछाडि एनिभर्सरी हुँदैछ।
यहाँ आउने भदौमा 3 साल हुन्छ, एक महिना। हजुर,
पहिलेको जुन हजुरको लाइफबाट, जुन पहिलो एउटा सम्बन्धबाट चाहिँ राम्रो कुरा के याद आउँछ, नराम्रो कुरा के याद आउँछ?
पहिलो सम्बन्धबाट राम्रो कुरा नराम्रो कुरा भन्दा पनि पाठ चाहिँ सिकेँ मैले। राम्रो पाठ सिकेँ। नराम्रो कुरा भनेर त अब उतैतिर अब सबै आरोप थुपार्न चाहिँ भएन, गल्ती दुवैबाट हुन्छ, मिसअन्डरस्ट्यान्डिङको कारण गल्ती दुवैबाट भयो। त्यही हो। एउटा के हो भन्दाखेरि कुरा छँदै छैन लम्बाइ चौडाइ, फरक यति हो, राखेका छौँ दुवैले मुटुमा सजाई, फरक यति हो। कुरा छँदै छैन लम्बाइ चौडाइ, फरक यति हो, राखेका छौँ दुवैले मुटुमा सजाई, फरक यति हो। माया त तिमीले पनि गर्छौ, मैले पनि गर्छु, मैले तिमीलाई, तिमीले अर्कैलाई, यस्तै भइदियो। मैले उसलाई माया गरिरहेको छु, उसले चाहिँ अर्कैलाई माया गरे जस्तो मलाई भान भयो। त्यस्तै त्यस्तै कुराहरू भेटेँ। अनि त्यही अब सामाजिक सञ्जालमा त्यस्तै कुराहरू भेटेँ, त्यो भयो। अनि त्यसैबाट अलिकति खटपट खटपट हुँदै त्यसैले सम्बन्ध विच्छेदसम्मको अवस्था लियो।
त्यो त्यति बेला भाइलाई त्यो इन्सेक्युरिटी फिल मात्रै भएको थियो कि रियालिटी नै त्यस्तै थियो?
रियालिटी नै त्यस्तै भएको थियो।
किनभने कसै कसैलाई चाहिँ एउटा मान्छेको एउटा नेचर त हो, ह्युमन नेचर त हो होइन, जस्तो आफूले माया गरेको मान्छे अथवा चाहिँ आफ्नो मान्छे कोही अरू मान्छेसँग चाहिँ अलिकति राम्रो तरिकाले बोलिदियो भने, अलिकति एक दुई शब्द मिठो बोलिदियो भने एक किसिमको एउटा जेलसी हुने होइन, इन्सेक्युरिटी फिल हुने हुन्छ नि त।
हजुर,
कतै त्यस्तो भएको त थियो?
त्यस्तो भएको थियो अलिअलि, पुरै त भएको थियो नभनौँ, अलिअलि भएको थियो। अनि सेक्युरिटी के भयो, यस्तो हो, के कारण हो, के यस्तो त्यस्तो पर्यो। लगभग कति भन्न मिल्छ कति भन्न मिल्दैन थाहा छैन, तर हाम्रो त्योभन्दा सम्बन्ध बचाउन चाहिँ धेरै कोसिस गरियो, तर बचाउन खोज्दा खोज्दै खोज्दा खोज्दै पनि भएन। जब केटीतर्फबाट नाइ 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 भनेपछि जबरजस्ती गर्ने कुरा भएन, त्यही भएर ठिक छ नि त भनेर आफ्नो आफ्नो बाटो लाग्यो।
ए ओके।
पछि त्यो आफ्नो आफ्नो बाटो लागेपछि अहिले ऊ आफ्नै संसारमा छ, म आफ्नै संसारमा छु। धेरै भयो, केही थाहा छैन त्योभन्दा पछाडि त्यस्तो कुराहरू।
पहिलो सम्बन्धबाट सिकेको, जस्तो अघि भन्नुभयो भने पाठ सिक्नुभयो, सिकेँ भनेर भन्नुभयो नि, त्यो सिकेको कुरा अहिले दोस्रो सम्बन्धमा त्यो कुरालाई लागू गर्नुभएको छ कि छैन? त्यहाँबाट सिकेको पाठलाई चाहिँ अहिले यसमा चाहिँ नयाँ सम्बन्धमा जुन त्यो पहिलोचोटिमा गरेका गल्तीहरू होइन, अहिलेकोमा गर्नुहुन्न है भनेर त्यो खालको एउटा मनमा एउटा सतर्कता होइन भएको छ कि छैन?
नै त्यति साह्रो छैन, किनभने अहिले विश्वास गर्छु मैले उसलाई, मभन्दा पनि धेरै उसले गर्छ मलाई विश्वास। किनभने माया जस गर्नु तर आफूलाई नै भुलेर कहिले पनि नगर्नु। त्यही हो, उसले मलाई, मैले भन्दा उसले मलाई धेरै विश्वास गर्छ। त्यस्तो
अहिलेको सम्बन्धकोमा लिएर कति कुराहरू हुन्छ नि त, अहिले पनि त्यस्तो खालको मिसअन्डरस्ट्यान्डिङहरू भएको छ कि छैन?
अहिले त त्यस्तो खासै केही छैन।
है।
अहिले त्यस्तो केही छैन, ठिकै छ, चलिरहेकै छ, चलाइएकै छ अहिलेसम्म। सबै खुसी छौँ। घर परिवार आफ्नो ठाउँमा सबैजनाले आफ्नो मेहनत गरिरहेछौँ। अहिले त्यस्तो खासै छैन।
अहिले रोल्पामै हुनुहुन्छ?
हजुर, सबैजना रोल्पामै हुनुहुन्छ, घर परिवार सबै साथमै हुनुहुन्छ।
अहिले अब यहाँबाट लालीमा बहिनीको लागि होइन, बुहारी केही निस्किन्छ उहाँको लागि?
मुक्तक
एउटा प्रेम जताउनु, एउटा प्रेम हुन्छ नि एउटा।
मैले एउटा पहिले लेखेको थिएँ, टिकटक फेसबुकतिर सबैतिर पोस्ट गरेको पनि थिएँ। पछि टिकटकमै हिमाल छेत्रीज्यूले मुक्तक वाचन गरेर हाल्नु भएको थियो, केही समायोजन गरेर नाम पनि मेन्सन गर्नुभएको थियो, उहाँलाई पनि सम्झेँ। त्यो मुक्तक अहिले भन्दाखेरि, लगाएर समयको घेरो आउँछ कि आउँदैन, कहिलेकाहीँ तिम्रो सेरोफेरो आउँछ कि आउँदैन, लगाएर समयको घेरो आउँछ कि आउँदैन, कहिलेकाहीँ तिम्रो सेरोफेरो आउँछ कि आउँदैन, मलाई त घरिघरि आइरहन्छ यहाँ, भन तिमीलाई याद मेरो आउँछ कि आउँदैन। किनभने सधैँ बिजी भइन्छ, सधैँ याद आउँछ आउँदैन थाहा छैन, त्यही भएर सोधिएको अहिले।
पहिला यो सोध्नु भएको थियो उहाँलाई त्यसरी?
सोधेको छु, सोधेँ आउँछ नि किन नआउने, आफ्नो मान्छेको नआएर कसको आउँछ भन्नुहुन्छ।
के भन्नुहुन्छ उहाँले अनि? छोरी कत्रो उमेरको हुनुहुन्छ?
एक वर्ष ठ्याक्कै
1 वर्षको भयो है। भनेपछि छोरीसँग भेटघाट भएको छैन पर्सनल्ली?
छ भएको छ।
लास्ट टाइम कहिले जानुभएको थियो नेपाल?
म आएको उतादेखि फर्केको 1.5 महिना भएको छ भर्खरै घरदेखि।
ए भर्खर मात्रै हो?
हजुर,
ए ओके ओके। भनेपछि त अब त्यो छोरीको त यति साह्रो मिस भइरहेको होला नि त।
घरबाट आउनै मन लाग्दैन थियो नि त सुरुमा त, छोरी छ, अब एउटा निस्केर जाम पनि गाह्रो भइरहेछ, फेरि निस्केर आउने बाध्यता पनि छ, त्यहीँ बसिराखौँ भने छोरीको भविष्य के हो भन्ने लाग्ने, निस्केर जाउँ भने छोरीको याद आउने, अनि बहुत मुस्किलले निस्केर आयो नि, हुँदो रहेछ यस्तो।
अनि अहिले ठ्याक्कै छोरीको लागि केही एक दुई शब्द जाओस् भन्यो भने निस्किन्छ?
छोरीकै लागि छैन, जो छोरीले या त छोराले कल्पना गरेर बाउआमालाई सोधेका प्रश्नहरूको कि गजल शेरहरू चाहिँ होला। मैले भने, मैले छोरीलाई मनमा नै, ऊ त बोल्ने बल्ल बोल्दैछ त, अनि मैले छोराको उ गरेर लेखेको छु, तर कल्पनामा छोरीले यस्तो प्रश्न गर्छ होला है पछि भनेर धेरै धेरैको छोराछोरीले गर्ने प्रश्न पनि हो यो। मैले भने एक दिन हामी सबैको जिन्दगी सकिन्छ, छोराले प्रश्न गर्दै भन्यो बा कसरी सकिन्छ, जानु पर्दैन परदेश बरु यहीँ मिठो मसिनो खाउँला, जानु पर्दैन परदेश बरु यहीँ मिठो मसिनो खाउँला, बेकारमा अलग अलग बसेर हाम्रो जवानी सकिन्छ। छोराले प्रश्न गर्दै भन्यो बा कसरी सकिन्छ, कलम र कापी चाहिँदैन बरु छोटकरीमा सुनाउँछु, कलम र कापी चाहिँदैन बरु छोटकरीमा सुनाउँछु, कहानी लेख्दा लेख्दै पाना सकिन्छ मसी सकिन्छ। मैले भने एक दिन हामी सबैको जिन्दगी सकिन्छ। छोराले प्रश्न गर्दै भन्यो बा कसरी सकिन्छ, हामीहरूले विदेशीको नक्कल गर्दै बसिरहन्छौँ सधैँ, हामीहरूले विदेशीको नक्कल गर्दै बसिरहन्छौँ सधैँ, यस्तै हो भने एक दिन हाम्रो पहिचान पनि सकिन्छ। छोराले प्रश्न गर्दै भन्यो बा कसरी सकिन्छ, सबै कुराहरू त्याग्नुपर्छ अर्काको खुसी हेर्ने हो भने, सबै कुराहरू त्याग्नुपर्छ अर्काको खुसी हेर्ने हो भने, जसरी उज्यालोको लागि स्वयं मैनबत्ती सकिन्छ, जसरी उज्यालोको लागि स्वयं मैनबत्ती सकिन्छ, मैले भने एक दिन हामी सबैको जिन्दगी सकिन्छ। छोराले प्रश्न गर्दै भन्यो बा कसरी सकिन्छ, धेरैको गुनासो बा कसरी सकिन्छ आफ्नो।
एकदमै हामी परदेशीको मान्छेहरूलाई यस्तो खालको शब्दहरूले मनमा छुन्छ क्या।
हजुर, यस्तै छन्छ, यस्तै परदेशीहरूको सम्बन्धी पनि धेरै कुराहरू लेखिएको छ, जुन मुक्तक सङ्ग्रहमा पनि धेरै कुरा छन्, पढ्न सकिन्छ। यही हो जिन्दगीका लेखाइ भोगाई, जे जे भोगियो जे जे देखियो यहीहरू लेखिन्छ। यस खाली समयमा यसरी चलिरहेको छ।
लाइफमा कोही छ यो मान्छे चाहिँ मेरो जिन्दगीको लागि एकदमै इन्सपायर्ड पर्सन हो भनेर फिल भएको?
प्रेरणा त अहिले गर भनेर फ्यामिली सबभन्दा धेरै त बाजे बोजूलाई नै सम्झिन चाहन्छु, किनभने हरेक राम्रो कुरामा बाजे बोजूले नाइ भन्नुहुन्न। तैँले गर, त अगाडि बढ, तिमीहरू अगाडि बढ, हामी छौँ पछाडि। बाजे बोजूहरू त हाम्रो लागि मेरुदण्ड नै हो।
है।
उहाँहरूको लागि त गुण कहिल्यै तिर्न सकिँदैन, गुणको ऋण धेरै गर्नुभएको छ हाम्रो लागि। सानैदेखि सायद उहाँहरूसँगै बसेर हुर्केर होला, अहिले गाउँ जान पाउँदा नपाउँदै घर जान मन लाग्छ बाजे बोजूहरूलाई भेट्न। सायद
घर के छुट्टै छुट्टै बाजे बज्यूसँगै छुट्टै?
छैन, एउटैमा हो, तर अब यताउता लफङ्गेर हिँड्नु, समय बिताइराख्नु भने पहिले घर जाउँ, बाजे बोजू भेटौँ, अनि जहाँ जानुपर्ने जाउँला भन्ने लाग्छ।
ए ओके।
अनि बाँकी समय चाहिँ अरू पछाडि, बरु एक दुई दिन पछाडि सारेर के कस्तो हुन्छ, सबभन्दा पहिले घर पुगेर बाजे बोजू भेटेर अनि मात्र बाँकी काम गरौँ है भन्ने कुरा आउँछ।
त्यो याद आउँछ उहाँहरूले भाइको लागि अथवा चाहिँ परिवारको लागि गरिदिनु भएको एकदमै सम्झिन लायकको कुराहरू?
सबैले सम्झिन लायक भन्दा त म त सबभन्दा सानो हुँदाखेरि स्कुल जाँदाखेरि, म सदरमुकाम पढ्न जाँदाखेरि जब घर आउँथेँ, घरबाट स्कुल जाने बेलामा चाहिँ बाजेले अलग पैसा दिनुहुन्थ्यो, बोजूले अलग पैसा दिनुहुन्थ्यो लुकाएर। जुन मेरो लागि पहिले नै तेरो लागि खर्च यति है भनेर छुट्याइदिनुहुन्थ्यो। त्यो छुट्याएको पैसा बापत पनि बाजेले अलग बोजूले अलग लुकाएर दिनुहुन्थ्यो। त्यो चाहिँ कहिल्यै भुल्न सक्दिनँ जिन्दगीमा।
र त्यो बाजे बज्यैलाई चाहिँ नाति अलिकति प्यारो हुन्छ भन्थ्यो, त्यो भएको भएर हो कि?
हुन पनि सक्छ, त्यस्तै होला सायद। नाति साउको भन्दा ब्याजको माया भने जस्तै भइदियो होला उहाँहरूलाई पनि, हामीलाई पनि, हामीहरूलाई पनि फेरि त्यस्तै भइदियो।
छोराभन्दा नि नातिको बढी माया।
किनभने फेरि हामीहरू पनि अब आमा आफ्नै उमा, बाबा आफ्नै उमा भएपछि हामी घरमा बस्ने धेरै बस्ने भनेको बाजे बोजू हुनुभयो, बाजे बोजूसँग फेरि हामी हुर्क्यौँ, त्यही भएर बाजे बोजू त कतैबाट छुटाउन मिल्दैन।
एउटा हुन्छ नि त बाजे बज्यैलाई माया एउटा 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 विदेशिएको नातिले होइन सम्झिनु पर्दाखेरि यहाँबाट एक दुई शब्द।
नातिले बोलचाल धेरै नभए पनि सम्झिराख्छु उहाँहरूलाई। हजुरहरूको सपना चाँडै पुरा गर्न नसके पनि ढिला गरे पनि पुरा गर्ने प्रयास गर्छु, गर्नेछु। हजुरहरूलाई जति दुःख दिनु दिइसकेँ मैले, अब म ती गल्तीहरू गर्दिनँ, ती गल्तीहरू दोहोऱ्याउने छैन। जे गर्छु राम्रैको लागि गर्छु। हजुरहरू दुःख नमान्नुहोस्, टेन्सन नमान्नुहोस्। हजुरहरूलाई सधैँ सम्झिराख्छु, बाजे बोजूलाई अनि लगायत अरूलाई पनि। सबभन्दा धेरै त बाजे बोजूलाई नै हो।
लाइफमा कहिले दुःख दिनुभएको छ उहाँहरूलाई?
अरूले दुःख दियो होला, तर बाजे बोजूले दुःख दिनु भएन।
भाइले चाहिँ भनेको, तपाईँले चाहिँ बाजे बज्यैलाई
मैले त धेरैचोटि दुःख दिएँ नि। कहिले बिरामी भएर दुःख दिएँ, कहिले फजुल खर्च गरेर दुःख दिएँ, कहिले भएभरको सम्पत्ति बेचेर दुःख दिएँ, ऋणमा डुबाएर दुःख दिएँ, दुई दुईचोटि बिहे गर्दा, दुई दुईचोटिको ऊ गर्दा धेरै पटक पैसामा डुबाएर दुःख दिएँ। मैले उहाँहरूलाई कति दुःख दिएँ नि, तर एकचोटि गुनासो गर्नु भएन तैँले दुःख दिइस् भनेर
कहिले भन्नु भएन?
कहिले भन्नुभएको छैन। राम्रो काम गर, हामी छौँ साथमा, गल्तीबाटै हो सिक्ने, सिकेरै अगाडि बढिन्छ, केही हुँदैन। मान्छेबाट गल्ती हुन्छ, केही हुन्न, तर हरेस चाहिँ नखा, अगाडि चाहिँ बढ भन्नुहुन्छ। उहाँहरूलाई मैले धेरै दुःख दिएँ, तर उहाँहरूलाई मैले अहिलेसम्म केही दिनै सकेको छैन।
भनेपछि अहिलेसम्मको प्रेरणाको स्रोत भनेकै बाजे बोजू नै हो।
सबभन्दा अगाडि त ध्यानै हो, अनि त्योभन्दा पछाडि अरू जोडिँदै आउँछन्, जोडिँदै आइरहेछन्। सबभन्दा प्रेरणाको स्रोत सधैँ सम्झिराख्नुपर्ने उहाँहरू नै हो।
कोही छ लाइफमा यो मान्छेसँग चाहिँ मैले भेट नभेटेको भए हुन्थ्यो भनेर गिल्टी फिल भएको?
त्यस्तो छैन, किनभने कसै न कसैसँग भेटेर कसै न कसै केही न केही गल्ती गरियो भने त्यहाँबाट केही सिकेर अगाडि बढिन्छ। त्यही कारण जति गल्ती गरियो, जति भोगियो, उनीहरूलाई त झन् धन्यवाद दिनुपर्छ। उनीहरूले गर्दा त कमसेकम अगाडि केही सोच्ने वातावरण मिलेको छ, मिल्यो। किनभने उनीहरूलाई दोष दिनु मिल्दैन, उनीहरू झन् धन्यवादको पात्र हुन्। किनभने जिन्दगी कसरी चलाउने, कसरी सहज बनाउने, के गर्ने भन्ने कुरामा धेरै उनीहरूको हात हुन्छ। उनीहरूले सिकाएर नगएको भए सायद यो अवस्था हुँदैन, आउँदैन थियो। त्यही भएर उनीहरूलाई सम्झिराख्नुपर्छ टाइम टाइममा।
है। अब भाइको जुन दुईचोटि अब प्रेम भनौँ न, प्रेम सम्बन्धै भयो नि होइन, दुई दुईवटा प्रेम सम्बन्ध भइसकेको छ।
दुईवटै प्रेम सम्बन्ध, प्रेम विवाह।
के रहेछ त खासमा प्रेम भनेको चाहिँ?
प्रेम भनेको ठ्याक्कै यही भनेर त म भन्दिनँ, किनभने सबैको आफ्नो ऊ होला, व्याख्या विश्लेषण होला। प्रेम
भाइले कसरी बुझ्नु भएको छ?
मैले त प्रेम भनेको एक अर्कालाई निस्वार्थ माया गर्नु, शङ्का नगर्नु, एक अर्कालाई कदर गर्नु, यस्तै यस्तैलाई हो जस्तो लाग्छ माया प्रेम त।
जस्तो अबको जुन जति पनि नयाँ प्रेम गर्ने होइन भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा भाइले सिकेको लेसन चाहिँ प्रेम गर्दाखेरि के गर्नु हुँदैन, के गर्नुपर्छ, अथवा चाहिँ यो गऱ्यो भनेदेखि चाहिँ प्रेम सम्बन्ध राम्रो हुन्छ है भनेर केही सजेसन्स?
प्रेम कसैलाई गर्नु, माया कसैलाई गर्नु, आफैलाई भुलेर चाहिँ कसैले कहिले पनि नगर्नु, कसैलाई पनि नगर्नु। आफैलाई भुलेर कसैलाई माया प्रेम गर्यो भने बहुत पछुताइन्छ, सबभन्दा धेरै आफै पछुताइन्छ पछि केही भइदियो भने। भन्दै गर्दाखेरि माया प्रेम पनि गर्दै नगर्नुहोस् भन्न खोजेको होइन, गर्नुहोस् तर एउटा लिमिटमा गर्नुहोस्। पछि केही भइहाल्यो भने पनि केही समस्या नहुने गरी गर्नुहोस्, यही भन्न चाहन्छु।
यसमा लेखिएको जुन मुक्तकहरू मध्येमा हुन त अब यो क्वेसन गऱ्यो भने मान्छेले एन्सर दिने भनेको आफ्नो बच्चाहरू सबै प्यारो हुन्छ नि भन्ने खालको एन्सर आउँछ। तर पनि यो यसमा लेखिएको जति पनि मुक्तकहरू मध्येमा सबभन्दा एकदमै राम्रो लागेको, मन छोएको मुक्तक कुन छ?
ठ्याक्कै यही भनेर भन्दिनँ, दुई चारवटा छन् छन चाहिँ त्यो चाहिँ विभिन्न परिवेशमा ठक्कर खाएर भोगेर भएर त्यस्तै त्यसले छन्। जस दुई चारवटा चाहिँ अति नै मनपर्ने छन्। दुई चारवटा मनपर्ने कुरा गर्दै गर्दा मुक्तकको पहिलो एक नम्बरमै रहेको एउटा पनि हो। जस्तै भर्खर माया प्रेम गरेर जब डिपमा गइसक्यो, डिपमा गइसकेर सम्बन्ध टुङ्ग्याउनु पर्छ है अब भन्ने कसैले सोचेको हुँदैन, यो सम्बन्धलाई लगातार निभाउनु पर्छ है भन्ने सबले सोचेको हुन्छ। र माया प्रेम गर्दाखेरि सुरुमा जसले पनि अब जे पनि भन्छ नि त, अब हामी त मेरो जिन्दगीभरिको, त मेरो यस्तो, त मेरो उस्तो, यस्तै यस्तै भन्ने गर्छन्। त्यस्तै छ है एउटा। के सम्झेर आयो, के सम्झेर गयो जाने बेलामा, के सम्झेर आयो, के सम्झेर गयो जाने बेलामा, केही कुरा बोल्नुपर्ने नबोलेर गयो जाने बेलामा। अक्सर आउने बेला त सबैले तन मन धन सबै केही पनि चाहिँदैन, म तिरै लागे यताउति भनेर भन्ने गर्छ नि। त्यस्तै के सम्झेर आयो, के सम्झेर गयो जाने बेलामा, केही कुराहरू बोल्नुपर्ने नबोलेर गयो जाने बेलामा, यो जीवन पुरै सुम्टिन्छु भन्ने मान्छे तिमी आखिर जान्छु पनि नभनेर गयो जाने बेलामा। जाने बेलामा त अनेक बहाना बनाएर जान्छन्, कि त बोल्दै नबोलेर सम्बन्ध टुङ्गाएर गइदिन्छन्। सुरुमा त अनेक उहरू देखाएर आउँछन्, त्यस्तै त्यस्तै उमा भएको थियो। कसैसँग पहिले दुई दुईवटा विवाह हुनुभन्दा पहिले कसैसँग यस्तै माया बसेको थियो, अनि एक्कासी हराइदिएको भएर त्यही सम्झेर लेखेको यो चाहिँ।
एउटा यो चाहिँ हराएको एउटा हुन्छ नि सुरुमा जस्तो के अरे भर्खर भर्खर प्रेममा पर्दाखेरिको त्यो रोमान्टिक टाइपको छ कि छैन?
भर्खर भर्खर प्रेममा पर्दाखेरिको रोमान्टिक खालको चाहिँ छैन, तर एउटा कल्पना गरेर दुई चार शेर लेखेको गजल चाहिँ छ। ऊ मेरो तन मन धड्कनमा बस्छे, जेठी घरमा माइली काठमाडौँ कान्छी चितवनमा बस्छे। अन्त कतै होइन, ऊ मेरो तन मन धड्कनमा बस्छे, जेठी घरमा माइली काठमाडौँ कान्छी चितवनमा बस्छे।
पैसा दिन युट्युबर आयो, मैले भने बरु सहयोग चाहिए भन। पैसा दिन युट्युबर आयो, मैले भने बरु सहयोग चाहिए भन। ठुलो अमेरिका, कान्छो जापान अनि छोरी लन्डन बस्छे। अन्त कतै होइन, ऊ मेरो तन मन धड्कनमा बस्छे। जेठी घरमा, माइली काठमाडौँ, कान्छी चितवनमा बस्छे। छोरी हेर्न गएको तिमी आमा मन परेसी अनसनमा बस्यौ। छोरी हेर्न गएको तिमी आमा मन परेसी अनसनमा बस्यौ। तिमी उसको नबन्ने भए, तिमी उसको नबन्ने भए फेरि छोरी पनि अनसनमा बस्छे। जेठी घरमा, माइली काठमाडौँ, कान्छी चितवनमा बस्छे। जेल जाने लाखौँ तिर्ने लक्षण हो कि के हो मेरो बुझ्नै गाह्रो। जेल जाने लाखौँ तिर्ने लक्षण हो कि के हो मेरो बुझ्नै गाह्रो। बारम्बार किन छिमेकीको छोरी यो मेरो नयनमा बस्छे। बारम्बार किन छिमेकीको छोरी यो मेरो नयनमा बस्छे। जेठी घरमा, माइली काठमाडौँ, कान्छी चितवनमा बस्छे। अन्त कतै होइन, ऊ मेरो तन मन धड्कनमा बस्छे।
छोरी हेर्न गएको आमादेखि आमा मन पर्यो, आमा मन परेपछि अनसनमा बस्यो।
मन परेपछि
तर छोरीले भन्छ मलाई त्यही केटा
त्यही केटा चाहियो, त्यस्तै टाइपको ऊ चाहिँ यो चाहिँ कल्पनामा गरेको, तर थोरै थोरै सत्य ऊहरू पनि छन्।
एउटा के भन्छ, सानो एउटा ऊ त चाहियो, एउटा रियालिटी त चाहियो नि, त्यसैमा खेल्ने त हो।
त्यो गजलमा फेरि हरेक शेरको हरेक लाइन अलिअलि फरक फरक हुन्छ। ठ्याक्कै।
अब अर्को के हुनसक्छ अहिले सुनाउनलाई?
कविताको शीर्षक रहेको छ अनुरोध। 1 वर्षदेखि 12 वर्षको उमेरसम्म क पनि नपढेको मान्छे म। 12 वर्षपछि सुरु गरेको मेरो पढाइ। 12 वर्षसम्म हरेक वर्ष 12वटा किताब फेरि फेरि पढेर पनि मैले पढेको सिकेको सिप अनुसार दैनिक 12 घन्टा काम गरे पनि, मैले पढेको सिकेको सिप अनुसार दैनिक 12 घन्टा काम गरेर पनि 12,000 बचाउनु त कहाँ हो कहाँ, 12,000 बचाउनु त कहाँ हो कहाँ। 12,000 पनि कमाउन नसकेपछि 12,000 खर्च गरेर 12 पेज नभएको राहदानी बनाएर 12 महिनाभन्दा पनि धेरै दिन भिसा कुरेर झन्डै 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 12 लाख खर्च गरेर 12,000 माइलभन्दा दूरको यात्रा गरेर 12,000 माइलभन्दा दूरको यात्रा गरेर म परदेश आएको छु। 12,000 माइलभन्दा दूरको यात्रा गरेर म परदेश आएको छु। यदि यो बिरानो ठाउँमा, यो बिरानो परदेशमा म मरेछु भने, यदि यो बिरानो ठाउँमा, यो बिरानो परदेशमा म मरेछु भने मेरो लास विमानस्थलमै जलाउनु, ताकि म जस्तैहरूले पनि आफ्नो घर परिवारको सपना पुरा गर्नलाई कोही पनि परदेशी हुन नपरोस् अनि म जस्तै परदेशमा गएर परदेशमै ज्यान गुमाउनु नपरोस्। यो कविता चाहिँ जब म यहाँ दुबईमा हुँदा एकचोटि बिरामी भएको थिएँ, अति नै बिरामी भएको थिएँ, हिँड्न त्यतिखेर पनि हिँड्न नसक्ने जस्तो भएको थिएँ। त्यतिखेर बेडमा पल्टिरहेको थिएँ, हस्पिटल अल्तदाई हस्पिटलको बेडमा थिएँ। त्यतिखेर केही शब्दहरू फुटे अनि फेरि पछि रुममा जाँदाखेरि लेखेका भोगेका कुराहरू लेखेको यो वास्तविक घटनाकै विषय हो।
12 शब्दले धेरै कुरा राखेको छ।
12 शब्दले धेरै कुरा गरेको छ, किनभने 12 हरेक कुरामा आउने, 12 वर्षपछि सबै कुरा के भन्छ अरे, 12 वर्षमा नदी पनि फर्किन्छ भन्छ नि। 12 वर्षको आश छ, हेरौँ 12 वर्षपछि केही होला नहोला, बल्ल 5 साल उडैछ।
ल ठिक छ, भाइलाई चाहिँ एकदमै धेरै शुभकामना छ। भाइको अब पहिलोको सम्बन्ध जे जस्तो भए पनि अब अहिले छोरी छ, भर्खर 1 वर्षको भयो छोरी होइन, बिहे भएको पनि 3 वर्ष चान्चुन भइसक्यो होइन, 3 वर्ष भयो। एकदमै भाइको अबको लाइफ एकदमै राम्रो होस् होइन, भाइ बुहारी छोरीलाई सबैलाई एकदमै राम्रो होस्, घर परिवार सबैलाई एकदमै राम्रो होस्, बुवालाई पनि अझ धेरै आफ्नो योभन्दा पछाडिको दिनहरू बिताउनलाई एकदमै हौसला मिलोस्, बाजे बज्यैलाई त त्यसै पनि छँदैछ, उहाँ त अब झन् तपाईँको प्रेरणाको स्रोत नै हुनु भइहाल्नु भयो होइन। भाइको लागि यहाँनिर एउटा सानो उपहार छ है, यो चाहिँ उपलब्ध गराइदिनु भएको छ निर्जन जेनरल ट्रेडिङ। अब नेक्स्ट टाइम भाइ नेपाल जानु हुँदाखेरि बुहारीको लागि केही सामानहरू किन्नु पऱ्यो भनेदेखि यो ठाउँमा भिजिट गर्नु सक्नुहुनेछ। यो चाहिँ बर्दुबईमा छ। उहाँहरूको तर्फबाट भाइको लागि एउटा सानो उपहार है त भाइ।
हस्, thank you. अर्को पटक अवश्य जान्छु।
यहाँ केही भाउचर्सहरू छ। एउटा छ भाइ बस्ने ठाउँमै एमएनटी एभरेस्ट सोनापुर, त्यहाँबाट चाहिँ दुईजनाको लागि लन्च वा डिनर है। अनि त्यसपछि अर्को पनि छ अन्नपूर्ण ग्रिल हाउस, यो चाहिँ नयाँ रेस्टुरेन्ट देरामा छ, अल्ड्रिगा मेट्रो स्टेसन नजिकै छ, त्यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर है। अनि त्यसपछि अर्को पनि छ बर्दुबईमै रहेको कान्तिपुर भान्साघर, यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर। यो सबै भाइलाई चाहिँ हाम्रो तर्फबाट है। अनि त्यसपछि अर्को पनि छ, अब नेक्स्ट टाइम छुट्टी जानु हुँदाखेरि यदि भाइलाई चाहिँ सुनको गरगहना बनाउने इच्छा जाग्यो भनेदेखि यो ठाउँमा भिजिट गर्नु सक्नुहुनेछ, कान्तिपुर ज्वेलरी ट्रेडिङ, यो चाहिँ बर्दुबईमा छ। भाइले कुनै पनि सुनको गरगहना बनाउनु भयो भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ भाइको लागि 50% डिस्काउन्ट मेकिङ चार्जमा चाहिँ है। सुनको गरगहना बनाउनु भयो भनेदेखि चाहिँ जुन बनाउने चार्ज हुन्छ त्यसमा चाहिँ 50% डिस्काउन्ट भाइको लागि है त।
Thank you.
ल, यो सबै भाइलाई चाहिँ हाम्रो तर्फबाट, भाइलाई यहाँ छ भाउचर सबै भाइलाई हाम्रो तर्फबाट है त भाइ।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
Thank you so much भाइ।
Thank you, नमस्ते।
नमस्ते। This episode is brought you by Kantipur Jewellery Trading. तपाईँको भरोसा हाम्रो प्रतिबद्धता र सुनमा 100% शुद्धता।